देश ओह्रालोमा ब्रेक फुस्केको साइकलको अवस्थामा छ। ओह्रालोमा ब्रेक फुस्कियो भने त्यो साइकलको के हुन्छ हालत? त्यो बेसीभन्दा बेसी दुर्घटनाको सम्भावना हुन्छ। काङ्ग्रेस कम्युनिस्टहरूले नेतृत्व गरेको अहिलेको देश त्यही बाटोतर्फ गइराखेको छ। कति बेला देश दुर्घटनाग्रस्त हुन्छ भन्न सकिने अवस्थामा छैन। मैले तपाईहरुलाई सधैँ भनेको छु कि 2046 सालको राजनैतिक परिवर्तनपछि प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि यिनै पार्टीहरू छन् र यिनै नेतृत्वहरू छन्। भनेको यो 3.5 दशकको समय राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनका केही महिना बाहेक सबै समय देशको नेतृत्व यिनै पार्टी र यिनै नेताहरूको नेतृत्वमा छ, यिनीहरूकै हातमा छ। हामीले यो 3.5 दशकको समयमा देशले के पायो के गुमायो गम्भीर समीक्षा गर्ने बेला भएको छ। काङ्ग्रेस कम्युनिस्टका मानिसहरूलाई तपाईँ हामीले यसो बाटोमा भेट्यौँ भने, कतै छलफलमा सहभागी भइयो भने, आजभोलि त उनीहरूले तपाईँ अगाडिको साथीहरू, पत्रकार साथीहरूको हल्ला धेरै गर्यो भने अहिले उनीहरू सिट ठाडो पारेर हाम्रो पार्टीले राम्रो गर्यो, सुशासन कायम भयो, राम राज्य कायम भयो भनेर भन्न त सक्दैनन्। तर केही केही यो सत्ताबाट पालित पोषित मानिसहरू कहिलेकाहीँ भन्छन् कि यी राजावादीहरूले, यी राप्रपावालाहरूले अथवा यो गणतन्त्रको विरोध गर्नेहरूले, अहिले देशमा केही पनि भएन भन्नेहरूले यत्रो भएको देखेनन् भनेर कहिलेकाहीँ बनेका केही बाटाहरू, उभिएका केही भवनहरू देखाएर देशमा प्रगति भयो भन्छन् मात्र होइन, कहिलेकाहीँ लाज पचाएर के भन्छन् कि अहिले नेपाली जनताको यो गणतन्त्रमा सरदर आयु पनि बढेको छ भनेर भन्छ। यो आयु बढेको कुरा पनि गणतन्त्रले बढाएको भनेर भन्छन्। तर आज हामीले फर्केर हेर्नु पर्यो कि 2046 सालको राजनीतिक परिवर्तनताका अथवा आजभन्दा 3.5 दशक अगाडि हाम्रो वैदेशिक ऋण कति थियो र आज कति पुग्यो, हाम्रो प्रति व्यक्ति आय कति थियो, भारतको कति थियो, चीनको कति थियो, भुटानको कति थियो र अहिले हाम्रो कति छ र ती देशहरूको कति छ। आजभन्दा 3.5 दशक अगाडि दुबई, कतार, मलेसियाको स्थिति के थियो, हाम्रो के थियो र अहिले हामी कहाँ छौँ। आज संसारले जुन गतिको विकास र प्रगति गर्यो, यो 3.5 दशकमा हामीले त्यो गति पक्रन सक्यौँ कि देश अझ थप बर्बाद भयो। यो अब समीक्षा गर्ने बेला भयो कि यही समयमा संसारका कैयौँ देशहरूले जो हामी बराबर थिए, जो हामीभन्दा अलिकति मात्रै अगाडि थिए, कोही हामीभन्दा कमजोर थिए, तिनीहरूले आज प्रगति गरेर कहाँ पुगे। मानिसहरू चन्द्रमामा पुगेर आइसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामी अहिले पनि यही राजधानीमा भनेको बेला भनेको ठाउँमा पुग्न सक्दैनौँ। दूरदराजका गाउँहरूको कुरा, तुइनका कुरा, एउटा झोलुङ्गे पुल नपाएका कुरा त जिउका त्युँ छँदैछ। र त्यो विकासको दृष्टिकोणले पछाडि पर्नु भनेर आज गणतन्त्रको नाममा देशमा केही राजनैतिक पार्टी र शक्तिहरूले जुन लुटतन्त्र मचाइराखेका छन् त्यो अत्यन्तै दुर्भाग्यपूर्ण र देशको लागि, देशको सुदूर भविष्यका लागि खतरनाक छ। अहिले तपाईहरूले हेर्नुभएको होला कि देश केही बिचौलिया व्यापारी जसले आफूलाई व्यापारी भन्छन् तर खासमा उनीहरू बिचौलिया हुन्, दलाल हुन्। राजनीतिक दलका नेताहरू, कर्मचारी र न्याय क्षेत्रको अघोषित गठबन्धनको बन्धक बनेको छ देश। उहिले संविधान भन्दाखेरि धर्मनिरपेक्षता कसरी प्रवेश गर्यो, यो संविधानमा कसरी आयो मलाई त थाहै भएन भनेर त्यस बेलाको प्रधानमन्त्रीले भन्थे, होइन? अहिले अरू कुरामा पनि तपाईँले देखिराख्नु भएको छ, भर्खरै एउटा निजामती सेवा विधेयक बन्यो। सांसदहरूले लेख्ने बेलामा, ताली बजाउने बेलामा, पास गर्ने बेलामा एउटा पास गरेर प्रकाशित हुने बेलामा अर्को प्रकाशित भयो। के कुराले काम गरिराखेको छ भन्दाखेरि त्यही गठबन्धन मैले अघि भनेको बिचौलिया व्यापारी, नेता, कर्मचारी र न्याय क्षेत्रको गठबन्धनबाट यस्ता कामहरू भइराखेको छ। कर्मचारीले अहिले नेतालाई भ्रष्टाचार गर्न, नीतिगत निर्णयको नाममा देश लुट्न अहिले सघाउने अनि जागिरबाट छुटी भएपछि राजदूत या अरू कुनै संवैधानिक आयोगमा नियुक्ति खाने अहिले सम्झौता गर्छ उनीहरू। यो यो काम गरिदिनु पर्यो, कर्मचारीले यो यो निर्णयमा सघाउनु पर्यो, त्यसपछि तिमीलाई त्यहाँ लैजाउँला, तिमीलाई त्यो ठाउँमा जाउँला। यस प्रकारको गठबन्धन, यस प्रकारका सम्बन्धहरूबाट आज देश प्रभावित भएको छ। भनेको अब हामीले देश यही अवस्थामा छोडिराख्न सक्ने अवस्था छैन। मैले सधैँ पनि भनेको छु, यो देश बिग्रिँदाखेरि यो नेताहरूको केही बिग्रिनेवाला छैन। यो देश बिग्रियो भने यो देशका युवाहरू, तपाईँका भाइ छोरा छोरीहरूको भविष्य बिग्रिनेवाला छ। त्यसकारण देशलाई थप बर्बाद हुन नदिनको लागि, हाम्रो भावी सन्ततिको भविष्य बर्बाद हुन नदिनको लागि हामीले अब राजनीतिमा हस्तक्षेप गर्ने ठिक समय आएको छ। अब ढिलो गर्न हुन्न। हामीले बारम्बार आन्दोलनको कुरा उठाएका छौँ र विभिन्न प्रकारका प्रयत्नहरू गरेका छौँ। हामीले ठिक ढङ्गले सङ्गठन निर्माण गर्न नसक्दा र आम जनतालाई ठिक ढङ्गले बुझाउन नसक्दाखेरि हामीले आन्दोलनलाई प्रभावकारी बनाउन सकेनौँ र परिणाममुखी बनाउन सकेनौँ। तर फेरि पनि भन्छु, हामीले यो देशमा यथास्थितिको अन्त्य गरेर एउटा नयाँ सम्झौताबाट, समझदारीबाट देशलाई अगाडि लानको लागि आन्दोलन गर्नै पर्छ र आन्दोलन उठाउनै पर्छ। आन्दोलन अनिवार्य छ र हामीले गर्ने सङ्गठनका सबै क्रियाकलापहरू आन्दोलनको तयारीको रूपमै हामीले बुझ्नुपर्छ। हामीले गर्ने गाउँ नगर अधिवेशन होस्, जिल्ला अधिवेशन होस्, पार्टीको महाधिवेशन होस् अथवा अरू कुनै पनि क्रियाकलाप होस्, हामीले निर्वाचनमा भाग लिने र संसदमा पुग्ने सम्मको कुरा होस्, त्यो आन्दोलनको तयारीकै लागि हो। हामी स्पष्ट छौँ, नेपालमा आधारभूत रूपमा राजनीतिक परिवर्तन गर्नको लागि आन्दोलन नै अनिवार्य छ। नेपालका तीनटा महत्त्वपूर्ण परिवर्तनहरू 2007 सालको, 2046 सालको, 62-63को तीनवटा महत्त्वपूर्ण परिवर्तन आन्दोलनको बलमै भएको छ। 7 सालमा हामी कति मानिसहरू जन्मेकै थिएनौँ अथवा अधिकांश जन्मेकै थिएनौँ यहाँ भएकाहरू। र त्यसबेला राणा शासनको अन्त्य भएको थियो, तर राणा शासन राख्ने कि नराख्ने भनेर त्यहाँ भोट भएको थिएन। भोटबाट, चुनावबाट राणा शासनको अन्त्य भएको थिएन, आन्दोलनबाटै भएको थियो। त्यसै गरी देशमा बहुदलीय व्यवस्था आएको होइन। नेपालमा बहुदलीय व्यवस्था चाहिन्छ कि चाहिँदैन भनेर चुनाव त 2036 सालमा भएको थियो, तर 2036 सालमा त चाहिँदैन भन्नेले जितेको थियो। तर त्यसको 10 वर्षपछि नै आन्दोलनबाट तत्कालीन निर्दलीय व्यवस्थाको अन्त्य भएर देशमा बहुदलीय व्यवस्था प्रारम्भ भयो। त्यसै गरी 62-63को आन्दोलनको रापतापमा भएको संविधान सभा अथवा 62-63को आन्दोलनको जगमा भएको संविधान सभाको निर्वाचन, जसले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतालाई संस्थागत गर्यो।
आन्दोलनकै बलमा चुनावै नजितेको, चुनावै नदेखेको ब्यालेट एकैचोटि 83 सिट अन्तिम संसदमा लिएर पुग्यो। त्यसकारण मैले तपाईँहरूलाई भन्न खोजेको, हाम्रो पार्टीको कार्यकर्ताहरूलाई भन्न खोजेको के हो भने, नेपालमा आधारभूत रूपमै प्रणालीमै परिवर्तन गर्ने हो भने आन्दोलन नै प्रथम कुरा हो। आन्दोलनले नै यो व्यवस्थालाई परिवर्तन गर्न सकिन्छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी यो व्यवस्थामा नै परिवर्तनको पक्षमा छ। कतिपय मानिसहरू भन्छन्, तपाईँहरूलाई पनि कतिले भन्दा हुन्, मान्छे फेरे भयो नि, भ्रष्टहरूलाई हटाए भयो नि, व्यवस्था कतिचोटि फेरिराख्ने भनेर भन्छ। तर अहिले समस्या हामीले राम्रोसँग बुझ्नुपर्ने र अरूलाई बुझाउनु पर्ने कुरा के हो भने, नेतृत्वमा मात्रै छैन, यो नेताहरूमा त समस्या छ, तर यो नेतृत्वले ल्याएको व्यवस्थामा पनि समस्या छ। किनभने उनीहरूले ल्याएको निर्वाचन प्रणाली खसी बाख्रा खुवाएर, जाँड रक्सी खुवाएर भोट किनेर चुनाव जित्नुपर्ने खालको व्यवस्था छ। निर्वाचन प्रणाली भ्रष्ट प्रणाली छ। सांसद किनेर प्रधानमन्त्री हुनुपर्ने, सांसदले फेरि आफ्नो पार्टी र नेतालाई पैसा खुवाएर मन्त्री हुनुपर्ने, त्यस्तो भ्रष्ट व्यवस्था। एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेको मान्छेले प्रधानमन्त्री हुने त्यस्तो व्यवस्था छ। र एउटा प्रधानमन्त्री भइसकेपछि देशको लागि होइन, एउटा आफ्नो सानो निर्वाचन क्षेत्रको लागि केन्द्रित हुने व्यवस्था छ। कारणले निर्वाचन प्रणालीमा समस्या छ, राज्य संरचनामा समस्या छ। यति सानो देश, 3 तहको सरकार, 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या अनि त्यत्तिकै बग्रेन्ती कर्मचारीहरू ऋण लिएर महँगो कर बोकाएर कर्मचारी र जनप्रतिनिधिहरूलाई तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। राज्य संरचनामा समस्या छ, प्रणालीमा समस्या छ, नियुक्ति प्रणालीमा समस्या छ। मैले आजकल बारम्बार भन्दै आएको छु कि हामीले देशको अहिलेको ठुलो समस्या भ्रष्टाचार भनेर भनिराखेका छौँ, भ्रष्टाचारको रूपमा देखिराखेका छौँ। यतै भ्रष्टाचार, उतै भ्रष्टाचार, पहिले पहिले कहाँ कहाँ भ्रष्टाचार भयो भनेर खोज्नुपर्ने थियो, तर अहिले कहाँ कहाँ भ्रष्टाचार भयो भनेर होइन, कहाँ चाहिँ भ्रष्टाचार छैन भनेर खोज्नुपर्ने अवस्था छ। भ्रष्टाचार नभएको ठाउँ चाहिँ कहाँ होला भनेर खोज्नुपर्ने अवस्था छ। त यत्रो ठुलो भ्रष्टाचारको कुरा हामीले गर्दाखेरि आधारभूत रूपमा, मूल रूपमा भ्रष्टाचार कसले गर्छ त? भ्रष्टाचार तपाईँ यहाँ तल बस्ने मान्छेले गर्नुहुन्छ र भ्रष्टाचार त कसले गर्ने हो? यहाँ आएर बोल्ने खालको नेताहरूले गर्ने हो। भ्रष्टाचारी को हो? मूल रूपमा नेताहरू हो, नेतृत्वले गर्छ। तर त्यसलाई कारवाही गर्ने हाम्रो देशमा संवैधानिक निकाय को हो त? अख्तियार हो, अदालत हो। बडो सम्मानपूर्वक भन्छु, नेताले नियुक्ति गरेका ती मानिसहरूले नेताहरूलाई कारवाही गर्छ कि गर्दैन होला त? आफूलाई नियुक्ति गर्नेलाई कारवाही गर्छ कि गर्दैन होला? भ्रष्टाचार नेताले गर्छ, नेतालाई कारवाही गर्नुपर्ने, तर कारवाही गर्ने ठाउँमा को छ? नेताले नै नियुक्ति गरेका मानिसहरू छन्। त्यसकारण समस्या व्यवस्थामा छ। राजदूतहरूको किनबेच हुन्छ, देश देशको सम्बन्ध कायम गर्नुपर्ने, देशको प्रतिष्ठासँग काम गर्नुपर्ने मानिसहरू पैसा तिरेको भरमा, पार्टीको सेवा गरेको भरमा राजदूत भएर जान पाउने व्यवस्था छ। बिचौलियाहरूले तय गरे अनुसार देशमा कानुन बन्छ, बिचौलियाहरूले तय गरे अनुसार मानिसहरूको नियुक्ति हुन्छ। अनि यहाँ एउटा नेता फेरेर मात्रै तात्विक परिवर्तन हुँदैन, मात्रामा फरक होला। एउटा राम्रो मान्छे भयो भने अवश्य केही फरक पर्ला, तर मात्रात्मक आम रूपमा जुन परिवर्तन हुनुपर्ने हो, तात्विक रूपमा परिवर्तन हुनुपर्ने त्यो हुँदैन।
20 को 19 होला, मात्रामा फरक होला, तर तात्विक रूपमा फरक पर्दैन, हैन। म अस्ति ऊर्जा मन्त्रालयमा केही समय थिएँ, अब म भइन्जेल राम्रो भयो, तर म हिँडेपछि फेरि उही भयो, किनभने त्यो व्यवस्थाले गर्दा। त्यसकारण म सबै साथीहरूलाई भन्छु, हामीले प्रश्न बुझ्नुपर्छ, समस्या नेतृत्वमा मात्रै होइन, व्यवस्थामा पनि छ।